कुराउनी बन्दैछ साथीहरू। कति घन्टा भइसक्यो यो कुराउनी बनाउन लागेको? 2 घन्टा भयो।
2 घन्टा भयो, अझै लाग्छ होला, 1 घन्टा अन्दाजी।
अझै 1 घन्टामा बल्ल बन्छ अरे कुराउनी। मम्मीले कुराउनी बनाउँदै हुनुहुन्छ। कुराउनी बनेर रेडी भएछ।
ल्याउनु डबल भएछ यति त
भयो यति त भयो किन हाल्यो?
भयो, त्यति त अलिअलि हामीले खानु पर्यो। त्यति राख्नु के भाउजू, यति निकाल्नु।
भयो निकाल्नु यति त राख्नुपर्छ।
निकाल क्या अलिकति।
तात तातो मिठो हुन्छ। तात तातो बन्दै गरेको।
तातो ल मिल्ला ल्याउनु त्यो भाँडो बेल्ला
होइन क्या,
चिनी परेको छैन।
चिन्ने त केही भएन।
कस्ता भए खुदे रोटी? राम्रा भएन है?
लौ न यता राखिदिनु त्यो गमला गमला हेरेर रोटा ल त्यसलाई राखिदिँदा ठिक राख्नु त राम्रो गराउनुहोस्, नराम्रो त गराउने भएन।
बस्नुहोस् है, बस्नुहोस् यहाँ, यसलाई राख नराम्रो। ल
खुदे रोटी पाकिरहेछन्।
खुदी रोटी पाकिरहेको
यस्तो बिहा गरेर घरबाट आएकी छोरीलाई पाउर
घर लैजाने पाउरो हो यो। काठमाडौँसम्म पुग्ने यो पाउरो।
कतिको दुःख भयो त गराउन?
सजिलो छ, छैन दुःख त केही दुःख छैन, नराम्रो छ, सजिलो छ, सजिलो आराम छ।
पिठो त नरम छ त, आराम।
मजाले बनाइदिए।
त बनाउनु ह भन्दै आएको थिएँ, आखिर सबै भ्याउनै लाउनै केही गराएको छैन। अनि धौ मात्रै हुन्छ अब भोलि स्कुल
तराई छ।
ए ल राख्नु, दामी भएछ।
त्यो मेसिन छ अहिले
अँ त्यो गएर
चुकाउने यहाँ छ क्या, त्यही कचौरा छ एकछिन त्यही माथि स्ट्यान्डमाथि हो। तिनी उता उचालिदिउ त। ए त्यहाँ त।
यो त तपाईँलाई त ओह्र भयो।
रहेछ। सेलरोटी बनाउँदै हुनुहुन्छ मम्मीले।
बाबा र नानीले सेलरोटी चाख्दै यहाँ मेवाको अगाडि थुप्रो छ, ग्रिन टी र सेलरोटी खाँदै। यो फापरको रोटी हो, फापरको सेलरोटी हो यो। फापर र चामलको पिठो थोरै मिक्स।